ह्याप्पी माघे सङ्क्रान्ति।
भिरगौरी खोज्नु गएको फेरि गाइज।
पोर्क मोमो। यति दुःखले काटिन हौ। आफ्नो आफ्नो डिजाइनको छ यहाँनिर। कुकर मोमो छ। त्यही। Hello my YouTube family, good morning, नमस्ते। मेरो डेली लाइफ भ्लगमा हजुरहरूलाई स्वागत छ। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशल सहित आजको भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ भने स्पेसल डे दिन रहेको छ। स्पेसल दिन के भन्दाखेरि चाहिँ आज चाहिँ माघ 1 गते हो साथीहरू। सो देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु है। अनि आफ्नो ठाउँमा रमाइलो तरिकाले मनाउनु होला भन्दै आजको भिडियो सुरुवात गर्दैछु साथीहरू। अनि आज यो महिना माघ महिना भने चाहिँ स्पेसल महिना हो। स्पेसल महिना मेरो लागि, किनभने यो माघ महिनामा चाहिँ म जन्मेको महिना हो। सो त्यही भएर है त साथीहरू। अनि आज मैले पनि सानो प्रोग्राम गरेको छु, बहिनीलाई बोलाएको छु। मेरो आफ्नै कान्छी बहिनी आउँदैछ, अनि यता काकीको छोरीलाई पनि बोलाएको छु। अनि हाम्रो चाहिँ दिउँसो मोमो खाने प्लान भएको छ। हेर्दै जानु होला के कस्तो हुन्छ। बिहान चाहिँ अब यसो नर्मली खाना खाने, अनि दिउँसो चाहिँ मोमोको क्रेभिङ भएको छ। अनि मासु पनि हिजो गाउँमै काटेको थियो। सो त्यही भएर अनि सुँगुरको मोमो बनाएर खानु पर्यो भनेर चाहिँ बहिनीलाई र अनि बहिनीहरूलाई बोलाएको छु। एकजना बहिनी चाहिँ उता जाने अरे, फेरि सासूले बोलाएको छ अरे, अनि त्यो त्यता गएर आउँछ। तर अब बिहान चाहिँ अब मेरो बहिनी आइज छिटै भनेको, अनि म चाहिँ यहाँ तयारी गर्दैछु। अनि आजको भिडियो चाहिँ सुरुवात भइसकेको छ। चडक्क घाम लागेको अवस्था, हाम्रो गाइजहरू एका बिहानी खेल्दै गरेको अवस्था, दामी शीतल मौसम भइरहेछ। अनि मैले चाहिँ दाल पकाइसकेको छु। अनि अब म किमा पनि काट्नुपर्ने छ, अनि दोकान पनि जानुपर्ने छ। अब आधी सोरो काम चाहिँ मैले सकिसकेँ। अब हेर्दै जानु होला के कस्तो हुन्छ त। Let's go. ल साथीहरू, मैले चाहिँ मासु पनि यहाँ टक्क धोएर राखेको छु हिजोको। अनि हिजो मैले 2 किलो मासु ल्याएको थिएँ नि त माथिल्लो घर बहिनीको लागि पनि। अनि बहिनीले चाहिँ नलानु हुने रहेर मैले नै मागेको क्या बहिनीको पनि तरकारी। अनि यसको चाहिँ चट्ट किमा बनाउनु पर्ने छ साथीहरू। अब कसरी बनाइन्छ, के गरिन्छ, म हजुरहरूलाई देखाउँछु है त। ल है साथीहरू, ह्याप्पी माघे सङ्क्रान्ति। आइसक्यो कोसेली घर घरमा। कोसेली आइसक्यो एका बिहान बिहानै। अब यति खाएपछि भात के खानु? यहाँ माथिल्लो घर भान्जीहरूको तर्फबाट आइसक्यो एक थाल माघे सङ्क्रान्ति। अब यो खाँदै काम गर्नुपर्ने हुन्छ। म चाहिँ किमा काट्न गइरहेको छु। त्योभन्दा अगाडि चाहिँ मैले यहाँनिर खानुको लागि मासु छुट्याउनु पर्ने हुन्छ क्या। यो यस्तो हड्डी हड्डी चाहिँ निकालौँ भने के हुने हो, बोसो बोसो चाहिँ लगाउनु पर्यो भनेको। यो चाहिँ अहिले खानुको लागि। बहिनीहरू आइपुगेको छैन, 9, 9:30 भइसकिसक्यो, छिटो आइज भनेको झन् के गर्ছি गर्ছি। ल साथीहरू, मैले चाहिँ किमा पनि काटेर रेडी गरिसकेँ। म कम्ती दुःखले काटिनँ हौ। अनि अब यो किमा भयो मोमोको लागि भरे घरमै काटेकै जोगाएरै अचानोमा फर्स्टमा काटेर फेरि चपिङ बोर्डमा काटेर गरेँ क्या, नत्र भने झुस आउँछ नि त अचानोको। अनि यहाँ किमा भयो रेडी मेरो। यो चाहिँ फेरि पकाउनुको लागि, बहिनीहरू आइपुगेको छैन है, यो चाहिँ पकाउनको लागि रेडी गर्न आँट्दैछु। अब यहाँ मेरो दाल पाकिसकेको छ, यसलाई फेरि पानी थपेर म उमाल्दैछु। यसलाई उमालिसकेपछि खाना बसाउनु पर्नेछ। अनि यहाँ म पकाउन आँट्दैछु। के पकाउन आँट्दैछु भन्दाखेरि मासु पकाउन आँट्दैछु। पाहुनाहरूको आउने अत्तो पत्तो छैन साथीहरू।
मोमोको लागि चाहिँ पिठो मुसेर राख्नु पर्यो भनेर। अनि मैले चाहिँ यति साह्रो हतार भयो कि बहिनी चाहिँ आयो, अनि मैले भिडियो बनाउनु भ्याइनँ, किनभने ऊ आउँदाखेरि भर्खर तरकारी पनि ल्याइरहेको थिएँ, भात पनि बसाइरहेको थिएँ नि त। अनि हतार हतार आएर फेरि त्यसको इमर्जेन्सी कामले त्यो फर्क्यो, अनि हतार हतार भात खाएर जा भनेर चाहिँ अनि पठाइदिएको छु। अब भरे 2-3 बजे कतिखेर आउने हो, अनि त्यही भएर हतार हतार लटङ पटङ जस्तो हुन्छ त्यस्तै भात पकाएर खाएर खुवाइ पठाएर अनि म फेरि ड्युटीमा लाग्दैछु। यहाँनिर 1.5 किलो मैदा लिएको छु मैले यहाँ चाहिँ, अनि थोरै चाहिँ पिठोको लागि राखेको छु र अनि यसमा म मल्न आँटिरहेको छु। अनि यहाँ मल्नुभन्दा अगाडि म चाहिँ यहाँनिर के भन्छ यसमा चाहिँ हल्का तेल पनि हाल्छु क्या साथीहरू, अनि तेल हालिदिन्छु। अनि त्यसको लागि चाहिँ मैले तातो पानी युज गर्छु क्या साथीहरू। तपाईँहरूले चाहिँ चिसो पानी युज गर्नुहुन्छ के गर्नुहुन्छ होइन, तर म चाहिँ तातो पानीमा चाहिँ यो मल्यो भने चाहिँ मजाले पिठो मलिन्छ क्या। अनि तातो पनि ओभरै तातो होला अलिकति मिसाउनु पऱ्यो, मन तातो बनाउनु पनि भक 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 उम्लेछ क्या। अनि म चाहिँ यसलाई मजाले मल्छु। यो मन तातो पानीमा मल्यो भने चाहिँ मजाले मलिन्छ, नरम पनि हुन्छ है। अनि अब चाहिँ म चाहिँ आज चाहिँ बिहानदेखिको एक्लै लागि परिरहेको छु साथीहरू। अब बहिनीहरू सबै बिजी बिजी है, के गर्नु गाह्रै छ। बल्ल बल्ल दिदीको घरमा खानु बोलाउँदाखेरि पनि खाने फुर्सद पनि पो छैन त बहिनीहरूलाई। फेरि कोही सासूले बोलाएर गए, कोही इमर्जेन्सी काम परेर गए, अब के गर्नु त, नगई नहुने। त्यही भएर यहाँनिर एक्लै गर्दैछु म चाहिँ काम आजको। यसलाई चाहिँ पिठो मोलेर राख्छु, अनि त्यसपछिबाट सबै सामानहरू काटेर रेडी गर्छु, अनि तिनीहरू आएपछि मलेर पकाएर खाने हो दिउँसोको खाजाको रूपमा। ल मैले चाहिँ अब यत्तिको बनाइसकेँ है डो चाहिँ। यसलाई चाहिँ अब मजाले छोपेर राख्नुपर्छ क्या एउटा प्लास्टिकमा पोको पारेर, अनि भरे पोल्ने बेला नरम हुन्छ, दामी भइरहेछ। फाइनली अब मोमोको डो पनि बनिसक्यो। अब चाहिँ प्याजहरू काट्नुपर्ने छ साथीहरू। सक्यो डो पनि। साथीहरू अब हाम्रो चाहिँ मोमो भयो स्टार्ट। यहाँनिर दाउरामा पकाउनु पर्यो भनेर। अनि यो चाहिँ भित्र यो कस बसेको थियो क्या अस्ति चाहिँ, अनि यो कागतीहरू हाल्यो भने चाहिँ भित्र कस बस्दैन भनेर हेरेर चाहिँ मैले पनि लगाइदिएको छु। अब स्टार्ट गर्न आँटेको मोमो सबै सामानहरू काटेर रेडी भइसक्यो। ल यता हाम्रो बनाउँदैछ मोमोको किमा।
मोमोज, पर्क मोमो।
किमा ठिक भएछ,
दामी भएको छ, मिहिन बनाएछौ।
थोरै टाइम लागेको त, 2-2.5 घन्टै लाग्यो बनाउनु।
तर यो सबै हालिदिउँ कि क्या जस्तो लाग्यो हेर त, मासु नै जितिरहेछ।
के चाहिँ त्यही त हाल्न भनेको मैले,
यो चाहिँ धेरै नै हुन्छ, अघि धेरै ऊ त्यो बन्दाकोपी काटेर हाल्नु पर्ला अलिकति।
के चाहिँ हाल्नु भनेको?
अनि प्याज त मैले अघि पनि टन्नै पो हालेको छु त, गुलियो पो हुन्छ त प्याज ज्यादा भयो भने त। मोमो त दामी हुन्छ।
खतरा किमा काट्न कम्ती टाइम लागेको त।
मग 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 स्मेल लाग्यो, थाहा पायौ।
9 बजीदेखि 8:30 बजीदेखि स्टार्ट गरेको होला काट्नु, ठ्याक्कै 10 10:30 भएको थियो। अनि ल साथीहरू अब हामी चाहिँ मोमो स्टार्ट गऱ्यौँ। के गर्नु, यी दुईजना भएर बिहानदेखिको तान तान तुन तुन गर्दा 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 यहाँ बल्ल बल्ल यो पनि आइपुगेर यहाँ काम गर्दैछौँ। एउटा बहिनी चाहिँ उयो फेरि उडी हिँड्दैछ, कहाँ उडी हिँड्दैछ त्यो कोनि, सघाउनु बोलाएको आफ्नै तालमा छ। त्यसको जस्तो बिजी लाइफ चाहिँ कसैको पनि छैन यहाँ। फुर्सदको भन्ने चाहिँ यहाँ हामी मात्रै रहेछौँ भन्ने कुरा चाहिँ यहाँ आएर थाहा हुँदैछ अहिले। अब चाहिँ हाम्रो स्टार्ट हुन्छ। ल साथीहरू अब हामी चाहिँ मोमो बनाउन थाल्यौँ। अघि मैले मोमो पोल्नु भने अरे बहिनीले भन्दै थियो, कति यति हाल्नु
अनि निकाल, धेरै हुन्छ पड्किन्छ फेरि क्या।
यति।
अँ त्यति चाहिँ
म यहाँ सिक्दैछु साथीहरू, मलाई मोमो बनाउनु आउँदैन नि त। कोही सिक्नेहरू छन्, अब पर्फेक्ट भनेको यता मात्रै छ, अर्को एउटा
अनुहार दनुहारको चाहिँ बनाउनु चाहिँ आउँछ।
बेल्नु चाहिँ आउँथ्यो कि भनेर भनेको बहिनीलाई खोइ त्यो बहिनी कता गयो गयो। ल साथीहरू, मैले बनाएको मोमो यो त यत्रो जा भयो हौ,
तेल सेल सबै लाग्यो। यत्रो यत्रो ठिक छ त,
बरु ठुलो ठुलो होस्, गम गम खाने।
पाक्नुपर्छ नि त हौ दिदी, त्यो भएर फुलेर यत्रो ठुलो हुन्छ।
तेल लगाइसकेको होइन, अँ एउटा त भयो त, भएन र?
यति खुल्ला
अलिक मिलाउन कि त मिलाउन ल।
बनाउन ल्याउ त।
कति होइन त
बल्ल बल्ल हौ कल्पनाको आमामामा बल्ल बल्ल दर्शन पाइयो, फेल्लेल्लेल्लेल्ले उडेको उडेकै।
धेरै पिठो नलगा त है, पिठो बिना पनि हुन्छ, पिठो बिना पनि हुन्छ। तेलो भयो जति भयो भइहाल्यो। अब चाहिँ यसो गर
यहाँनिर बल्ल बल्ल तिनजना भेला भयो।
अनि के छोरा लाग्यो होला 10 लाख नि
यता चाहिँ भिरमौरी खोज्नु गएको फेरि गाइज।
अनि त्यस्तो खालको पो छु मार्ने त,
अहिले पिठो लगाएछ है, पिठो नहाल माइली।
त्यस्तो खालको पो छु मार्ने त।
भागो गाडी लिएर अर्को को फेरि
माइली हाम्रो फाल्तु बिमारले।
रु है, फेरि अर्को, फेरि अब गाडी लिएर छु
अब फेरि तिमीहरू चल्न थाल्यो।
ढाड दुखेर मऱ्यो।
उरुयो
ए रुयोस् न त, हाँस्नु रुनु के छ त नि, रुने हो हाँस्ने हो खेल्ने हो नि त हौ।
नेबिलले चाहिँ बङ्गाउँदैछ होला त्यहाँनिर फोन,
दाजुभाइ भएको के काम?
यस्तो घुमेर आउँदैछ त्यो सब्जी चाहिँ।
नबङ्गाइकन।
नि अहिले हाम्रो दिदीले कहिले ढिलो कति ढिलो गरे,
म त नि
अब पर्फेक्ट छैन नि त मान्छे यहाँनिर।
त्यही भएर म त छिटो छिटो गर्छु तर राम्रो बनाउँदिनँ क्या। सुकेर फ्याट हुँदो रहेछ, सुकेर क्या, डल्लो सुकेर।
कल्पनाको
उहाँ त अनि बल्ल आएर त बनाएको होला मैले त
कल्पनाले बनाएको, कल्पनाले
हो नि
अरे
ओइ शब्द
यहाँले 500 गाड त आजै कता कुटु पारेको
मम्मी त्यतिकै पनि। तैँले यसो रोटी मात्रै बनाएन बहिनी, रोटी बनाउन एकैछिनमा सकिन्छ र।
यहाँ ल्याऊ। ल साथीहरू, हाम्रो चाहिँ एक बान के पो अरे यो एक बटुका चाहिँ पाकिसक्यो मोमो, आफ्नो आफ्नो डिजाइनको छ यहाँनिर।
आउनु त बेच्दैन होला।
अचार पनि हाम्रो टक्क। हाम्रो चाहिँ मोमो पाक्ने क्रम जारी नै छ साथीहरू। अनि अब चाहिँ यतिको यो भइरहेछ। अनि यहाँ मुनिको चाहिँ पाक्यो होला जस्तो लागिरहेछ र नि, के चाहिँ
दुई हातले गर।
त्यही भएर त म यहाँनिर तातो तातो खानु पाएको। म त त्यो मोमोको क्रेभिङ भएको खानु मन लागेको।
मलाई मन परिरहेको थियो तर अघि मासु भात खाएर अघाएको जस्तै फिल भएको हो। मोमो त खान त खाइहाल्छ नि। तर मासु भात खाएकोदेखि अहिलेसम्म घटेको छैन, न पानी खाएको छ हो फेरि। आमा
मोबाइल पछाडि झार लाग्छ है, लडलास।
राम्रोसँगले बस्नु, राम्रोसँगले काम गर्नु, राति धेरै नडुल्नु भनेको के गर्दैछ होइन।
चेस
खर्चुक भनेर छोडियो हेर खाएको धङ्गै खानु नआएको पनि
हल्का चाहेको खाएको चाहिँ होइन।
नै गुलियो भएछ प्याज झर्दा मेरो आज मिठो भयो। अझ धेरै नखाइ चाक पोल्ला नि। तातो चाहिँ खानु, म तातो निकाल्दैछु तर अहिले खानुमा सक्दैन लागेको।
यो पनि तातो
थाहा छ प्याजको पात लसुनको पातहरू लगायो भने कस्तो मिठो हुन्छ नि मोमो।
ठिक्क वान बाइट।
अचार त लगाउनुपर्छ होला नि, कागती लगाइदिएको अचारमा दामी भयो त।
ल साथीहरू, अब अन्तिम भयो हाम्रो चाहिँ मोमो चाहिँ फाइनली बनाइ पनि सक्यौँ, तर खाने मान्छे पो छैन त आएको। मेरो मिजामै मेरो भिडियो आउँछ ए हेरिराख्नु न यसो।
आउँछ त अनि।
कति खाने?
म 10वटा।
ल ठिक हो। निशान डाँडाको पनि टाकटुकै आउँछ, सेवा गरिरहेको पनि
4
भयो भयो भयो, पुग्छ पुग्यो पुग्यो पुग्यो।
आउँछ सबै।
ल 8वटा छ यहाँ। अचार खाने भए त्यहीँ छ।
ओके
ल साथीहरू, यहाँ एक कुकर मोमो छ। खाने मान्छेहरू चाहिँ के गर्नु, यी बनाएर खानु बोलाउँदा पनि आउँदैनन्, के गर्नु, गाह्रो छ नि, मलाई रिस उठेर आउँछ। अब हाम्रो नेबीले बुढोले खाने भयो है।
सबै आउँछ।
मेरो पाहुनाहरू आएको छैन खानु खै।
ए ल ल।
हेलो गाइज,
म त बेसरी भात खाएँ, चिसो खाएँ,
खानु भनेको मान्नु भएन हाम्रो मिजामै।
दुईपल्ट चिया खाएँ, अनि हिँडेको फेरि यहाँ चिसो खाएँ बेसरी।
ए ल ल मिजामै,
मलाई चिन्नुहुन्छ होला
गएको है।
ल ल मिजामै, तिमीले एक गाँस।
मलाई चिन्नुहुन्छ होला होइन?
ए ल ल,
वान।
दामी दामी होइन। कस्तो भएछ, मिठो भएछ? माइलीले पनि जिउनै खाएको, एकछिन खाएको
एकछिन खानु भनेको जिउ पनि दिइहाल्छ, थापिहाल्छु ल हो, हेलो मिसाएर खाएको
खान त लाग्यो। म यहाँ उयो लाएर ल्याउनु पऱ्यो, मोमो यो बनाएर।
पाँचजना खाने खाने त मलाई माथि छुट्टी भएर माथि जानु मन लाग्छ कि फेरि घरमा
सबै आयो।
अँ
मेरो अड्कनै छ यतिको बच्चा त्यही अड्कनु घरमा अहिले त
मम्मीलाई त
अँ त्यो अँ
सुँगुर र बाख्रा छ। अनि ह्याप्पीलाई त खोला जान्छ कि अनि सबै जान्छ, पहिले पहिले जाँदैन, अहिले त सधैँ जान्छ।
अँ, ए जान्छ हो, सँगै जान्छ।
खोल्दै गर्दा घर हजुर।
कत्रो भयो त उनीहरू। मैले पनि मेरो घरमा ल्याएको छु, अनि नाम ह्याप्पी नै राखिदिएको छु मैले
ज्वाइँले त भात मात्रै बस्नुभयो त नि।
ज्वाइँको आज उहाँनिर सेवाको भएको थियो नि त, सेवा सकेर खाना मासु टन्नै खाना त्यही भएर अब त हाम्रो त सुई हान्ने बेला हुनु लाग्यो होला।
पनि। ह्याप्पी ह्याप्पी भनेर के अरे,
उयो टिटनेसको सुई हान्नु, ए के अरे त्यो उयो सुई हान्नु आँटेर रेबिसको सुई फेरि हान्ने बेला हुन लाग्यो।
ह्याप्पी भन्यो भने त बल्ल चिन्छ।
हो त्यो ह्याप्पी अस्ति बच्चा अनि बच्चा खोइ?
नेबिल पकौडी खाने
बच्चा सब्जीमा दिएको हामीले, एउटा छोडिदिउँ रोडमा, एउटा कता गयो।
बच्चा कसलाई? म एउटा माथि।
रोटी खाने
भयो एमी सबै
भयो। म त बाटोमै कति धेरै खाना खाएको।
कसलाई दिनुभयो अनि सबै? आन्टी कसलाई दिनुभयो?
मान्छेले लगाउने
किनेर?
फ्रीमा लगाऊ, कहाँ बेच्छ? जाँदैन कालो
जाने हो कि? त्यहाँ उयो स्टिल झुस पनि छ हौ।
हो, गएन त त्यो कालो त होइन, कसरी जाँदैन? कसरी
माइलीलाई दिएन मस्काउनु त थाकिस् भने। दिदी बहिनीलाई चाहिँ मैले भाँडा माझ्नेमा खटाइदिएको छु आज।
ए ठिक छ ठिक छ, एकदमै ठिक छ।
यहाँ मैले यो खोइ उमालिदिएको छु तातो पानी, खोइ तातो पानी तातो पानी तातो पानी तातो पानी, खोइ साबुन। अँ अब चाहिँ आउँछ क्या गाछ मजाले।
ए हो, अँ अघि त गएकै आएको थिएन कि।
गाछ नआएर पनि हो क्या। मेरो छोटुसा किचनमा के गर्नु, मान्छे अटिँदैन खोइ त माइली।
ठिक छ,
उयो पनि छ है, उयो कुकर पनि छ त। जुठो भाँडा त आज तिमीहरूले त
ल्याउ ल्याउ ल्याउ।
अघि अब मोमो बनाउनु सघाउनु झुल्क्यो मात्रै, अब दह्रो अन्तिममा काम लगाइदिएको नि यिनीहरूलाई, दिदी बहिनीलाई।
अन्त जति चलेको पखालेको कि यो भयो गयो होला।
तातो पानी लिएर।
के भयो?
ल फाइनली साथीहरू, अनि आजको हाम्रो मोमो पार्टी चाहिँ एकदम खतरा भएको थियो। खतरा खतरा के भन्दाखेरिमा चाहिँ बहिनीहरूलाई बनाएर खानु बोलाउँदा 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 गरेर फाइनली बेलुकीखेरि आइपुग्यो। बहिनीहरू धेरै बिजी, बहिनी ज्वाइँ छोरा पनि आइपुग्नु भएछ मधेसबाट, अनि ठुली बहिनी पनि, अनि त्यसपछिबाट माइली, ठुली माइली, अनि म ठुली, अनि कान्छी भएर चाहिँ चारजना भएर चाहिँ आज मजाले मोमो खायौँ। सबै परिवार भएर, दिदी बहिनी छोराहरू भएर। अनि त्यसपछिबाट दिउँसोदेखिको है, बिहानदेखिको मेरो त उठेदेखिको काम गर्दा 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 घरमै किमा बना आफै, सामानहरू काट आफै, बहिनी पनि उता बिजी कुदेको कुदेकै, यता अर्को बहिनी त झन् धेरै बिजी, उता उसलाई त यहाँदेखि तल्लो घर बोलाउनु पर्यो भने पनि फोनमा पनि मान्छे भेटिँदैन साथीहरू। अनि त्यस्तै हो हाम्रो, मेरो बहिनीहरू चाहिँ एकदम बिजी छ क्या, अनि म मात्रै फुर्सदको हो साथीहरू। त्यही भएर चाहिँ दुःख सुख बनाएर खाइयो। अनि रात पनि परिगयो हतार हतार भएर। फेरि मेरो कान्छी बहिनीको चाहिँ अब सासु ससुरा भएको कारणले चाहिँ, जेठा दिदी पनि माइती जाने भएको कारणले चाहिँ ऊ चाहिँ हतार हतार अलिकति खाएर गइहाल्यो। अनि फेरि हामी सबैजना भएर बेलुकी अलिकति खायौँ, अनि त्यही भिडियोहरू लिएको छु है त साथीहरू। अनि आजको हाम्रो चाहिँ माघे सङ्क्रान्ति चाहिँ यस्तो भयो साथीहरू। अनि बल्ल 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 तहबह सकेर अब चाहिँ म भिडियो इन्ड गर्न गइरहेको छु। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला।
अनि मेरो युट्युब च्यानलमा हजुर कोही हुनुहुन्छ र मलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनु होला भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, बिन्दास रहनुहोस् साथीहरू। अहिलेलाई चाहिँ thank you for watching, love you my YouTube family, bye bye साथीहरू।